ज्यू, त्यस्तै गरेर हाम्रो जिल्ला घेदुङको अध्यक्षज्यू हुनुहुन्छ भक्ता डुम्जन, त्यस्तै महानगर समितिको अध्यक्षज्यू हाम्रो शिवु ब्लोङ लगायत घेदुङका विभिन्न तह र तब्कामा विगतदेखि वर्तमानसम्म क्रियाशील रहनुहुने आदरणीय समाजसेवी, बुद्धिजीवी, अग्रज व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हाम्रा धर्मगुरु, हाम्रा बोम्बो गुरु, ताम्बा गुरु, हाम्रा सम्पूर्ण आदरणीय महानुभावहरू, आमा दिदीबहिनीहरू, यहाँ सबैलाई हृदयदेखि लासो फ्याफुल्ला भन्न चाहन्छु। म धेरै विषयमा तपाईँहरूको समय लिन चाहन्न। विशेष त मलाई दुई तिनवटा विषयलाई अलिकति ध्यान आकर्षण गराउने तपाईँहरूलाई मैले चाहेँ। अघि नै पटक पटक धेरै हाम्रा मित्रहरूले भनिसक्नु भएको छ, पूर्ववक्ता हाम्रो साथीहरूले भनिसक्नु भएको छ, तामाङ बौद्ध सेवा समितिको क्रियाशीलता, यसको चाहिँ गतिशील कार्यक्रमहरू होइन, यसले ल्याउने विभिन्न गतिविधिहरू, कार्यक्रमहरू अत्यन्तै उच्च स्तरीय हुन्छ, सबैलाई ध्यान आकर्षण गर्ने खालको हुन्छ र सिङ्गो समुदायको चाहिँ एउटा नेतृत्व दिन सक्ने त्यो खालको समाज चाहिँ यो समाज हो भन्ने कुरा सबैले स्वीकारेको छ। तर यो यतिले मात्रै पुग्दैन, अझ योभन्दा समय सापेक्ष ढङ्गले आजको समाज कता गइरहेको छ, आजको समाजले के चाहिरहेको छ, आजको तामाङले के खोजिरहेको छ, आजको तामाङको आवश्यकता के हो भन्ने कुरालाई पनि अब गहिरो मनन गरेर हामी जान जरुरी छ। हिजो गाउँमा दुःख जेलो गरेर जे जस्तो अवस्थाबाट हामीले जीवनलाई गुजारा गर्थ्यौँ, अब त्यसले पुगेन हामीलाई। हामी त्यो गाउँबाट बजार आयौँ, बजारबाट नै हामी प्रवास पुग्यौँ। अब अन्तर्राष्ट्रिय जाति, अन्तर्राष्ट्रिय स्तरमा तामाङहरू पुगिसकेको अवस्था छ। हिजो हामीले हाम्रो पुर्खाहरूले दुःख जेलो गरेर विभिन्न सङ्घर्ष गरेर मेरो छोरालाई मेरो छोरीलाई भनेर त्यहाँ अनेक चाहिँ तपाईँको चाहिँ पाखा खोरिया फाँडेर चाहिँ सकि नसकी भोको पेटले चाहिँ दुनियाँ दुःख गरेर 10 नगरेर खियाएर अनेक गर्यो, त त्यतिले पुगेन। त्यसले छोराछोरीले फेरि त्यहाँबाट अर्को अवसर खोजेर बजारमा आयो, बजारमा फेरि हामीले टिकाउन सकेनौँ, बजारबाट फेरि अवसर गरेर विभिन्न संसारभरिका विभिन्न मुलुकमा हाम्रो चाहिँ समुदायहरू पुगेको छ, हाम्रो जातिहरू, हाम्रो छोराछोरीहरू पुगेको छ। र त्यसलाई अघि नै ब्रह्मवतीले भनिसक्नु भएको छ, त्यसलाई राज्यले कसरी टिकाउने भन्ने विषय अत्यन्तै गम्भीर विषय छ। राज्य त्यो स्तरको विकासमा गयो भने त्यो समुदाय, त्यो हाम्रो मान्छे, हाम्रो युवा पुस्ता त्यहाँ बस्ने हो। त त्यो सेवा सुविधा, त्यो खालको अवसरहरू यदि राज्यले दिन सकेन भने त स्वाभाविक रूपमा पलायन हुन्छ। पलायन हुँदै जाने हो भने भोलि हामी हराउँदै जाने हो। तामाङले तामाङको थाक तलो छोड्दै जाने, गुरुङले गुरुङको थाक तलो छोड्दै जाने, मगरले मगरको थाक तलो छोड्दै जाने हो भने हामी आदिवासीहरूको सभ्यता भनेको माटोसँग जोडिएको हुन्छ, त्यहाँको वन जङ्गलसँग जोडिएको हुन्छ, त्यहाँको खोला नालासँग जोडिएको हुन्छ, त्यहाँको हिलसँग जोडिएको हुन्छ। किन हामी प्रकृति पूजक, प्रकृतिवादी र प्रकृति मैत्री सामुदायिक एउटा जीवन पद्धतिबाट आएको समुदाय हो। हामीलाई प्रकृतिप्रतिको हाम्रो एउटा सम्बन्ध यस्तो छ, त्यो सम्बन्धले हाम्रो इतिहास बोल्छ, हाम्रो सभ्यतालाई बोल्छ, हाम्रो संस्कृतिलाई बोल्छ, हाम्रो चाहिँ हरेक भाषा, साहित्य, कलाहरू त्यहाँबाट सिर्जित हुन्छ। तर हामी त बिस्तारै बिस्तारै मिश्रित समाजमा आयौँ। हिजो एकल समाज थियो, त्यो एकल समाज मिश्रित समाजमा आयौँ। वल्लो घरमा नेवार छ, पल्लो घरमा बाहुन छ, माथिल्लो घर छेत्री छ, अनि अलि वल्लोतिर चाहिँ दलित छ, अनि विविध विविध जातिहरूको बिचमा सम्मिश्रित भएर बसिरहेछौँ। हाम्रो अग्रजहरूले यो मिश्रित समाजमा हाम्रो भाषा हराउला, हाम्रो संस्कृति हराउला, हाम्रो संस्कार हराउला, हाम्रो रहनसहन हराउला भनेर नै हामीले समाजको खडा गरेका हौँ। गुरुङहरूको विभिन्न सामाजिक संस्थाहरूको चाहिँ एउटा नारा, स्लोगन हुन्छ, पे मस्या छ्या मौ छ्या मस्या मे ममु भनेर लेखेको छ क्या, होइन? पे भने त हामी पे नै भन्छौँ नि, होइन? पे मस्या छ्या ममु छ्या मस्या मिममु भनेर उहाँले लेखेको हुन्छ। मान्छेले आफ्नो रीतिरिवाज हरायो भने उसको चाहिँ संस्कृति हराउँछ, उसको संस्कृति नै हरायो भने के हुन्छ? मान्छे नै हराउँछ। हो, आज हामी तामाङ भन्ने नागरिकको पछाडि तामाङ भन्ने नाम मात्रै लेखेर हामी तामाङ हुन सक्दैन। त्यो तामाङ हुनको निम्ति तामाङको भाषा, तामाङको संस्कृति, तामाङको सभ्यता, तामाङको रहनसहन, तामाङको वेशभूषा, तामाङको जीवनशैली, तामाङको सोच्ने तरिका, तामाङको अरूसँग गर्ने व्यवहार, उसको आर्थिक जीवन, उसको राजनीतिक जीवन, उसको सामाजिक जीवन, यी यावत कुराहरू जोडिएको हुन्छ। त त्यो कुरा अब बिस्तारै बिस्तारै लोप हुँदैछ, हराउँदैछ। अहिलेको यो नयाँ विकास, नयाँ समृद्धिले, यो नव चाहिँ उदारवादी बजार व्यवस्थाले तपाईँ हाम्रो कुरा निल्दैछ, बिस्तारै निल्दैछ, निल्दैछ। हामी ह्याप्पी बर्थडेतिर जाँदैछौँ, एनिभर्सरीतिर जाँदैछौँ, होइन, विविध विविध मेरी क्रिसमसतिर जाँदैछौँ, भ्यालेन्टाइन डेजतिर जाँदैछौँ। विविध विविध संस्कृतिहरूले हामीमाथि हस्तक्षेप गर्दैछ, विश्व बजारले हामीमाथि हस्तक्षेप गरिरहेछ। यस्तो अवस्थामा हामीलाई केले जोगाउने भनेकै तपाईँ हामीले आफ्नो मौलिक चिजहरूलाई खोजेर कम्तीमा जोगाइराख्ने। त्यसको निम्ति हामीले तामाङ अध्ययन केन्द्र एवं सङ्ग्रहालयको अवधारणालाई अगाडि सारेका हौँ। अब हामीले हाम्रो घरमा भएका हाम्रो ममले, हाम्रो मेमेले, हाम्रो चाहिँ आपा आमाले जोगाएर राखेको, तपाईँ हामीलाई हिजो एउटा हस्तान्तरण गरेको हाम्रो एउटा चिनो जे छ त्यसलाई चाहिँ यो सङ्ग्रहालयमा सङ्ग्रहित गर्यो भने त्यो ठुलो सम्पत्ति हुन्छ हाम्रो। यदि त्यो हामीले यो समाजलाई दिन सकेन, यो सङ्ग्रहालयमा राख्न सकेन भने नाम्से कुन चाहिँ कबाडीले आएर लिएर जान्छ फेरि त्यहाँबाट कुन कुनाबाट लिएर कबाडीले 100 रुपियाँमा अथवा 50 रुपियाँमा दिएर अथवा एउटा प्लास्टिकको डब्बा दिएर अथवा प्लास्टिकको एउटा चाहिँ बाल्टिन दिएर हामीले त्यो लिएर जान्छ। तर त्यो एउटा इतिहास बोकेको, हाम्रो सभ्यता बोकेको, हाम्रो जीवनसँग जोडेको अत्यन्तै महत्त्वपूर्ण निधि हो, सम्पत्ति हो। त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। अब ढिलो भएका छौँ हामी। हामी सानो हुँदा हुँदै पनि, हामी सानो हुने उमेरमा पनि बजारबाट चाहिँ भाँडा बोकेर जानेहरूले हाम्रो पुरानो भाँडो उसले लिन्थ्यो, नयाँ भाँडो सिल्भरको भाँडोहरू दिएर अनि त्यो भाँडो हाम्रो पुरानो एकदम अमूल्य भाँडोहरू उनीहरूले लिएर जान्थ्यो। हामीले नयाँ पाएर हामी मक्क हुन्थ्यो। छार्याङ थियो है, चु पुरै नि थिबाइलो मलाई के भन्छ तपाईँको साइड साइडको चाहिँ सबै भाँचिएको छ, फुटेको छ भनेर। तर त्यो चिज आज सम्पत्ति हो। आज त्यो एन्टिक एकदम ठुलो चाहिँ एउटा क्युरियो सामान भएर संसारको एकदम महँगो चिजको रूपमा त्यो अर्को बजारमा पुगेको छ त्यो। तर हाम्रो चिज हाम्रो हातमा छैन। तर त्यो हिजो हाम्रो बाउबाजेसँग थियो पुरानो त्यो भाँडाकुँडाहरू, पुरानो हाम्रो त्यो दस्तावेजहरू, शिला, त्यो तपाईँको चाहिँ ताम्रपत्रहरू, होइन, कुनै खालको चाहिँ अभिलेखहरू हाम्रो थियो पुर्खाहरूसँग, क्षयहरू थियो हाम्रो कति मान्छेहरूसँग, होइन, भाँडाकुँडादेखि लिएर वेशभूषाको धेरै कुराहरू थियो, हाम्रो बोम्बोहरूको चाहिँ विभिन्न सामग्रीहरू थियो, लामाहरूको धेरै सामग्रीहरू थियो। तर त्यो बिस्तारै बिस्तारै नयाँ चिज लिने नाममा पुराना चिजहरू गयो। त्यस कारणले गर्दा ढिलै भए पनि जो जससँग यस्ता कुराहरू छन् ती कुराहरूलाई तपाईँहरूले समाजमा उपलब्ध गराउनु भयो भने भोलि हाम्रो, आज हामी तामाङको यो लोपोन्मुख अवस्थामा भएको तामाङ भोलि तपाईँहरूको छोराहरूले पढ्ला नि त, छोरीहरूले पढ्ला नि त। त्यो बेला अध्ययन गर्ने बेलामा, तामाङको इतिहासको अध्ययन र उत्खनन गर्ने बेलामा, रिसर्च गर्ने बेलामा त्यो एउटा भाँडो हेरेर रिसर्च गर्ने हो, त्यो एउटा पोङ हेरेर रिसर्च गर्ने हो, त्यो बोम्बोको त्यो चाहिँ ङारा रोलमो हेरेर रिसर्च गर्ने हो। तामाङ सभ्यता के हो, तामाङ संस्कृति के हो, तामाङको सृष्टिको कथा के हो भन्ने कुरो त्यो हेरेर चाहिँ लेख्ने गर्छ। अनि हामी कास्कीमा आएका, कास्कीमा विभिन्न कारणले विस्थापित भएर आएका तामाङहरूको इतिहासहरू बल्ल त्यो सङ्ग्रहालयमा जीवन्त रहन्छ। नत्र भने 2-4 वर्षभित्र नै हामीसँग भएका चिजहरू फेरि हराएर जाने अवस्था छ। त्यस कारणले गर्दा ढिलो नगरिकन तपाईँहरूको घरमा भएका त्यो पुरानो सामानहरू तपाईँहरूले उपलब्ध गराउनुहोस्। तपाईँको नाम त्यहाँ उल्लेख हुन्छ, त्यहाँ त्यो नाम मात्रै होइन, हामी एउटा लेजर तयार गर्छौँ, एउटा चाहिँ फाइल तयार गर्छौँ, त्यसमा पनि त्यो नाम हुन्छ तपाईँको, कुन मितिमा तपाईँले के सामान दिनुभयो र तपाईँको नाम हुन्छ। र सँगसँगै एउटा चाहिँ कम्प्युटराइज पनि गर्छौँ। यो तिनवटा कुरा, एउटा सङ्ग्रहालयमा राख्छौँ सामान, त्यसपछि हामीले एउटा कम्प्युटराइज गर्ने, एउटा अभिलेख राख्ने कुराहरू हामीले गर्छौँ। यो कुराप्रति तपाईँहरू सबै जिम्मेवार हुन म यहाँ अनुरोध गर्न चाहन्छु। यो हाम्रो सम्पत्ति हो। तपाईँले तपाईँको छोरालाई दिएको एउटा पुस्तक जस्तो हो त्यो। कुन तपाईँ एउटा कुनै सामान दिनु भनेको एउटा पुस्तक दिनु हो। एउटा अध्ययन गर्ने युवाले त्यो पुस्तक त्यो हेऱ्यो भने त्यसले सारा कुरा वृत्तान्त दिन सक्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई नम्र निवेदन गरेँ, अब हामी काममा लागौँ, गफ धेरै गरियो, हामीले काममा पनि लागौँ, यो कुरामा हामी ध्यान दियौँ। अर्को विषय भनेको अध्ययन केन्द्र भनेपछि हामीले केही न केही हाम्रो कुरा विद्यालयमा पढ्न सक्दैनौँ, पाउँदैनौँ। त्यो नेपालको राज्यको नीति कानुन र त्यो विधि पद्धति त्यस्तो भयो। राज्यको एउटा खालको शिक्षा प्रणाली छ, त्यो शिक्षा प्रणालीले तपाईँ हाम्रो इतिहास बोल्दैन, तपाईँ हाम्रो भाषा बोल्दैन, तपाईँ हाम्रो संस्कृति बोल्दैन, तपाईँ हाम्रो रहनसहन, संस्कार, कला, साहित्य, हाम्रो सिर्जना, केही पनि बोल्दैन। त्यही नबोलेको कारणले गर्दा हामीले आफ्नै ढङ्गको अध्ययन केन्द्र निर्माण गर्नुपर्ने, मौलिक अध्ययन केन्द्र निर्माण गर्नुपर्ने हाम्रो त्यो एउटा टटकारो आवश्यकता छ। त्यो आवश्यकता भएको कारणले गर्दा हामीले अध्ययन केन्द्रको चाहिँ निर्माण गरेका हौँ। र यो तामाङ अध्ययन केन्द्रमा विशुद्ध तामाङको विषयमा खोजनीति गर्ने, तामाङको रुइबाहरूको विषयमा, तामाङहरूको चाहिँ विभिन्न चाहिँ थरहरू छ, ती थरहरूको इतिहास सङ्कलन गर्ने, वंशावली चाहिँ सङ्कलन गर्ने, उसको फोला डाला सिद्ध नेता ल लु होइन हामी त्यो भन्छौँ नि, ती सबै विषयमा हामीले अध्ययन गरेर ती चिजहरूलाई हामी टिपोट गरौँ न। यो पङ्क्ति अहिले जति चाहिँ लगभग 70 वरपरको चाहिँ पङ्क्ति छ, अबको 10 वर्षभित्र यो पङ्क्ति रहँदैन, नयाँ पङ्क्ति आउँछ। यो पङ्क्ति आफू सिद्धिनु भनेको कुनै एउटा व्यक्ति, एउटा तामाङ, एउटा 80 वर्ष नाघेको एउटा अग्रज बित्नु भनेको तामाङ एउटा व्यक्ति बितेको होइन, तामाङको एउटा इतिहास बित्छ त्यहाँ, एउटा तामाङको एउटा इतिहास ढल्छ। उसँग एउटा तामाङको रहनसहनको विषयमा, तामाङको इतिहासको विषयमा, तामाङको संस्कारको विषयमा, तामाङ संस्कृतिको विषयमा, तामाङ भाषाकै विषयमा हामीले बिर्स्यौँ भनौँ न। अहिले हिजो तपाईँ हामी गाउँमा बस्दाखेरि त्यो वन जङ्गलको रुखपातको नाम सबै तामाङ भाषामा आउँथ्यो, त्यो झारपातको नामहरू सबै तामाङ भाषामा आउँथ्यो। तर आज हामी त्यो कुरा बिर्सिँदै गयो। खानेकुरा, खाद्य पदार्थको कुरा तामाङ भाषामा आउँथ्यो, लगाउने कुराहरूको विषयमा तामाङ भाषामा आउँथ्यो, तर आज आउँदैन। आज अरू भाषाले हामीमाथि के छ, एकपछि अर्को गरेर अतिक्रमण गरेको छ। त्यो हाम्रो बाध्यता हो, किन हाम्रो भाषाले मात्रै हाम्रो जीवन चलेन, हाम्रो भाषा यो देशको राष्ट्रिय भाषा बनेन, यो देशको कामकाजी भाषा बनेन, हामीले त्यसबाट शिक्षा लिन सकेनौँ, हामी पछाडि पऱ्यौँ। परेकै कारणले गर्दा सामाजिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले पछाडि पर्यो। एउटा कुराले पछाडि पर्दा सबै कुराले पछाडि पर्छ। त्यसको मूल कारण भनेको राजनीतिक रूपमा हामी पछाडि पऱ्यौँ। राजनीति भनेको हामीले एकले अर्कालाई गाली गर्ने मात्रै भन्ने सिक्यौँ होइन, राजनीति भनेको चेतना हो। यो विश्वलाई हेर्ने, यो समाजलाई हेर्ने, यो परिवर्तनलाई हेर्ने, इतिहासलाई बुझ्ने, आर्थिक सामाजिक जीवनलाई बुझ्ने एउटा कडी हो। त्यो कुरा नबुझ्दाखेरि हामी धेरै पछाडि पऱ्यौँ। अघि नै मिङमा मिसले भन्नुभयो नि, राजनीति हामीले बुझ्न जरुरी छ। राजनीति नबुझिकन हामी अगाडि आउँदैनौँ। हामी भोट हाल्ने भनेपछि मरिमेटेर लाग्छौँ, तर आफैलाई नेतृत्व चुन्ने भन्ने विषयमा हामी पछाडि पर्छौँ। यही मान्छेहरू अगाडि बढाउँ न, आउने निर्वाचनमा हामी राज्यको निकायमा पुग्ने गरेर हामी अगाडि बढौँ। यो कुराप्रति हामी गम्भीर हुन जरुरी छ। आफै नै त्यो ठाउँमा, कार्यकारी ठाउँमा नपुगिकन हामीले पाउँदैनौँ। हाम्रो भान्जी त्यहाँ वडा नम्बर 13 मा नपुग्यो भए अहिलेको उपलब्धि हुन्थ्यो, हामीले पुग्ने थिएन नि। धेरै कुरा थाहा भएन हामीले त्यो वडा नम्बर 13 मा के के हुन्छ भन्ने कुरा। दर्शन लामा गयो, अहिले चाहिँ सुजित स्याङ्बो पुगेको छ, भोलि अर्को तामाङ पुग्नुपर्छ त्यहाँ। त्यो नपुगिकन त्योभित्र के छ भन्ने कुरा हामीलाई के थाहा हुन्छ? राज्यको सूचना हामीसँग भए मात्रै राज्यसँग हामी नजिक हुन सक्छौँ र हामीले राज्यको धेरै कुराहरू लिन सक्छौँ। राज्यबाट टाढा भएर, विमुख भएर हामीले के लिन सक्दैनौँ। यो विषयप्रति मैले बारम्बार यही मञ्चबाट तपाईँहरूलाई आग्रह गरेको छु। तपाईँहरूले पार्टीको सङ्गठित सदस्य कुन पार्टीमा म त्यो सरकार भएन तपाईँहरू लाग्नुपर्छ, राजनीतिमा लाग्नुहोस्, काङ्ग्रेसको राजनीतिमा लाग्नुहोस्, एमालेको राजनीतिमा लाग्नुहोस्, जसपाको राजनीतिमा लाग्नुहोस्, राप्रपाको राजनीतिमा लाग्नुहोस्, आउने चाहिँ नयाँ चाहिँ घन्टी र चाहिँ लौरोको राजनीतिमा लाग्नुहोस्। तर राजनीति बुझ्ने गरेर, आफू नेता हुने गरेर, समाजलाई बुझाउने गरेर, समाजलाई परिवर्तन गर्ने गरेर राजनीति गर्नुहोस् र समाजलाई केही दिने गरेर राजनीति गर्नुहोस्। यो समाजको अगुवा भएर राजनीति गर्नुहोस्। अनि बल्ल समाजले रूपान्तरण र परिवर्तनको महसुस र अनुभूति गर्न सक्छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, राजनीति नगरिकन हामी न सभासद हुन्छौँ, न मान्य हुन्छौँ, न वडाध्यक्ष हुन्छौँ, न पालिका अध्यक्ष हुन्छौँ। बाटो त्यही, जसले राजनीति गर्यो त्यो चाहिँ वडाध्यक्ष हुने हो, पालिका अध्यक्ष हुने हो, यहाँको सभासद हुने हो, मन्त्री हुने हो, केन्द्रको मन्त्री हुने हो। बाटो त्यही हो। र त्यहाँ नपुगिकन राज्यको स्रोत साधन र त्यहाँको ढुकुटीबाट हामीले योजना र कार्यक्रम ल्याउन सक्दैनौँ। यो त अरूलाई नमस्ते हजुर भनेर ल्याएको योजना हो, हामीले दिएको योजना हो। मिदामित पहिला चलाउन पटक पटक कोही दिन बङ्सी, कोही दिन छेत्सी, कोही दिन गुनासो लसी आइन्छ। होरङ लसी लसी याङले याङला यारी तैना अरे मि यारी डाँडो बन्यो मलाई। अब स्याइ धुम्बु जति रैमी त पिनमा नफ्रो जति न्याङ त पिनमा आइन्थ्यो। र दबदै न्याङ दोदोजी त्यसको निम्ति राजनीति गर्न जरुरी छ, तर राजनीति बुझेर गर्ने, गहिरो ढङ्गले आफ्नो नेतृत्व हुने गरेर जाने भन्ने कुरा यहाँलाई मैले नम्र निवेदन गरेँ। र जुन वार्षिक साधारण सभा आज सम्पन्न हुन गइरहेको छ, तपाईँले अघि नै प्रतिवेदन पढिसक्नु भएको छ, यो तपाईँ सबैको योगदान हो, तपाईँको योगदान हो। तपाईँहरूले गरेको कारणले यो समाज यहाँसम्म आइपुगेको। हामी सबै समाजप्रति सकारात्मक हुन जरुरी छ। सकारात्मक हुन सक्यो भने समाजले फड्को मार्न सक्छ, समाजले नै गर्छ। समाज भनेको गतिशील हुन्छ, यो बगिरहन्छ, समय जस्तै हो यो पनि। समाज भनेको पनि समाज पछाडि फर्कँदैन कहिले पनि। समाज त अगाडिको अगाडि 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 कुदेको कुदे कुदेको कुदे, तर कहिलेकाहीँ समाजले हामीलाई पनि छोड्छ। समाजको लयसँग, समाजको गतिसँग हामी यदि बग्न सकेन भने विश्व दुनियाँ त्यसरी बगिरहेछ, विश्व दुनियाँ बगिरहेछ, त्यसकै पछि हामी पनि दौडिरहेछौँ। त्यसरी जान सकेन भने हामी आउटडेटेड हुन्छौँ। त्यो भएर हामी अपडेट हुँदै जाने हो, हामी पनि समय सापेक्ष रहने, नयाँ हुँदै नवीकृत हुँदै अगाडि बढ्नुपर्छ। मैले निवेदन गरेँ। र भावी कार्यक्रमको विषयमा मैले निवेदन के गरेँ भने अघि नै एउटा कुरा जोडेँ। एउटा कुरा चाहिँ तपाईँहरूको घरमा भएको चाहिँ पुरानो सामग्री उपलब्ध गराउने, तामाङ सामग्री उपलब्ध गराउने कुरा, यो बाहिरबाट किन ल्याउनु भन्नु खोज्ने भएन। फेरि तपाईँको घरमा भएको कुरा हो, बजारमा भएको चाहिँ कतै राखेको कुरा किन ल्याऊ भनेको होइन। नयाँ चिज के अस्ति भर्खर बनाएको, अस्ति भर्खर बनाएको कुरा खोजे होइन। कम्तीमा 30 वर्ष अगाडिको, 40 वर्ष अगाडिको, 50 वर्ष अगाडिको, कोही कोही घरमा 100 वर्ष अगाडि पनि छ। त्यस्तो चिजले ल्याएर राख्नुहोस्। तपाईँको घरमा भएको चिज हराउँछ भोलि। यो कुरा चाहिँ निवेदन गरेँ। अर्को कुरा, यो अध्ययन केन्द्र भनेपछि सङ्ग्रहालय सँगसँगै हाम्रो एउटा पुस्तकालय छ, कोको मेन्दो पुस्तकालय छ। त्यो कोको मेन्दो पुस्तकालयको अहिले संयोजकको नाताले म बोलिरहेको छु, म त्यहाँ संयोजक छु। र त्यहाँ विगतमा हामीले हाम्रो चाहिँ कृष्ण लोप्चन भाइको नेतृत्वमा एउटा चाहिँ कोको मेन्दो पुस्तकालय स्थापना भएको, त्यो स्थापना भएको पुस्तकालयमा उहाँको चाहिँ कालमा लगभग 100वटा पुग्न पुग 100वटा चाहिँ पुस्तकहरू थिए। ती पुस्तक अहिले पनि छन्। र त्योभन्दा पछाडि मैले नै मनबहादुर चाहिँ हाम्रो जिल्ला समन्वय समितिको सभापति भएको थियो एकपटक। हामी त्यो बेलामा विभिन्न दलबाट जान्थ्यौँ र म पनि त्यहाँ सदस्य थिएँ। र त्यही हुने बेलामा रु 15,000 बराबरको हामीले पुस्तक फेरि खरिद गऱ्यौँ। पुस्तक खरिद गरेर अहिले थपेको अवस्था छ। र हामीले लगभग अहिले 150-200 चाहिँ पुस्तक चाहिँ हाम्रो त्यहाँ छ। त्यो पुस्तक त्यतिले पुग्दैन। अब नयाँ नयाँ पुस्तक खरिद गर्नुपर्ने, नयाँ नयाँ पुस्तकहरू सङ्कलन गर्नुपर्ने छ र हामीले त्यो पुस्तकलाई व्यवस्थित गर्नुपर्ने काम चाहिँ छ, हाम्रो दायित्व हो त्यो। त्यो भएको हुनाले त्यो पुस्तक भनेको चाहिँ त्यो इतिहासको दस्तावेज हो। त्यहाँ धेरै कुराहरू हुन्छ। त्यो पुस्तक पढ्ने बानी पनि बसाल्नु पऱ्यो, तपाईँ हामीले पुस्तक पढ्नु पऱ्यो। एउटा कुरा फुर्सदमा पुस्तक पढ्ने, नेपाली अक्षर जान्नेले किताब पढ्दा राम्रो हुन्छ। किताब भनेको विद्यालय मात्रै पढ्ने कुरा होइन। विद्यालयमा पढ्ने जागिर भनेको जागिर खानको निम्ति शिक्षा भनेको लगभग नेपालको भनौँ अब हाम्रो कन्टेस्टमा चाहिँ खालि जागिर खानको लागि मात्रै पढ्ने भने, तर त्यसका अलावा हाम्रो आफ्नो ज्ञान आर्जनको निम्ति, हाम्रो विवेक चेतनाको अभिवृद्धि गर्नको निम्ति चाहिँ स्व अध्ययन भनेर हामीले पुस्तक पढ्नुपर्छ। पुस्तक विभिन्न साहित्यको, संस्कृतिको, सामाजिक क्षेत्रको, इतिहासको, तामाङको, आदिवासीहरूको हामीले पुस्तक पढ्न जरुरी छ। यति कुरा तपाईँहरूलाई निवेदन गरेँ। पुस्तक पढ्नुपर्छ। एक दिनमा एउटा पढ्नु मात्रै पढ्नुहोस् जीवनमा, होइन? तर त्यो पढ्ने बानी बसाल्दै अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई मैले अनुरोध गरेँ। त्यसको निम्ति हामीले पुस्तकालयको चाहिँ लाई अब व्यवस्थित गर्नेतिर सङ्ग्रहालय मात्रै होइन, पुस्तकालय पनि सँगै जोडेर अगाडि बढ्दैछौँ। र हामीलाई एकजना अत्यन्तै धुरन्धर विद्वान हुनुहुन्छ, हाम्रो यो अभियानलाई एकदम माया मानेर 100वटा पुस्तक दान गर्ने भनेर उहाँले वचनबद्धता गरिसक्नु भएको छ। हामी नाम चाहिँ अहिले वाचन नभनौँ, फेरि यहाँ त फेरि अब अरूले गर्ने उसलाई माग्छ र उसलाई धोका दिन्छ। एकजना सहयोगदाताले जब उसले त्यो दिनमा हामीलाई प्रदान गर्छ, त्यो दिनमा उहाँलाई हामी सम्मान गर्छौँ। 100वटा प्रति पुस्तक हामीलाई प्रदान गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले हामीले रक्तदान जीवनदान भन्छौँ, अब पुस्तकदान ज्ञानदान भनेर हामीले पनि अभियान चलाउनुपर्छ। अब हाम्रो नारा कोको मेन्दो पुस्तकालयको नारा भनेको पुस्तकदान ज्ञानदान भनेर, जस्तै रक्तदान जीवनदान भने जस्तै पुस्तकदान ज्ञानदान। हामीलाई जसले पुस्तक दिन्छ त्यसलाई ज्ञान दिन्छ। हाम्रो बर्थडेमा, हाम्रो जन्मदिनमा, यहाँलाई केवार हेरी रेको दिनमा चाहिँ अब तपाईँहरूले खुसीको रूपमा तपाईँहरूले एउटा किताब दिनु न हामीलाई, पैसा नदिनुहोस्, किताब दिनुहोस्। बजारमा जानु, इतिहासको हो कि साहित्यको हो कि अब के को छ, एउटा किताब हामीलाई किनेर दिनु। अब तपाईँहरूलाई मैले अनुरोध गरेँ, पैसा नदिनु, किताब मात्रै दिनु हामीलाई। किताब चाहिँ एउटा किताब दिनु, त्यो किताब भनेको कोही 200 रुपियाँ पर्छ, कोही 300 रुपियाँ पर्छ, कोही 400 रुपियाँ पर्छ, होइन? हेरी हेरी छ, कोही 100 रुपियाँ पनि पर्छ, पुरानो किताबहरू 100 रुपियाँ पनि पाउँछ। त्यस्तो किताबहरू तपाईँहरूले आफ्नो जन्मदिनमा ल यहाँले मेरो चाहिँ तर्फबाट ज्ञान दान भयो, भोलि मेरो छोरा नातिले पढ्छ यो भनेर यो पुस्तकलाई एउटा पुस्तक दिनुहोस् त, ल दिन्छु भनेर ताली बजाउनुहोस् त तपाईँहरूले एकपल्ट, ल सबै ताली बजाउनु। अब दिन्छु भनेर ताली बजाउनु भएको तपाईँहरूको जन्मदिनमा अथवा तपाईँहरूको विवाह गरेको दिनमा, होइन? विवाह गरेको हुन्छ नि एनिभर्सरी, त्यो दिनमा अथवा तपाईँहरूको बच्चाहरूको बर्थडेको दिनमा, तपाईँहरूको बर्थडेको दिनमा पनि अब एउटा किताब दिने। त्यसो गर्यो भने हामीले 8-9 हजार किताब चाहिँ हामी जम्मा गर्न सक्छौँ। यसो गर्यो भने हाम्रो पुस्तकालयको दायरा पनि फराकिलो हुन्छ। अनि भोलि पढ्न चाहने, बुझ्न चाहने, अध्ययन गर्न चाहने हाम्रा बाबु नानीहरूको निम्ति यो एउटा अध्ययन केन्द्रको रूपमा चाहिँ विकास हुन्छ। यो कुरा तपाईँहरूलाई निवेदन गर्दै अलिकति समय लिएँ। भावी दिनमा तपाईँ हामी सबै मिलेर यो समाजको उन्नतिको निम्ति, समृद्धिको निम्ति अनि हाम्रो घेदुङको निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ, जुट्नुपर्छ। यिनै कुरा अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। लसो।